नमस्ते नमस्ते, लु स्वागत छ है तपाईँहरूलाई पनि। नमस्ते भाइ। नेपाल पूर्व प्रहरी सङ्गठन पनि आज उपस्थित हुनुभएको छ। हजुर ढिलो भयो नि आज। ल सबैजनालाई नमस्कार, गुड मर्निङ। गुड मर्निङ दाजु, अघि आउनुभयो? ए हो, ल ल नमस्ते भाइ, नमस्ते नमस्ते सबैजनालाई नमस्ते नमस्ते भाइ। सबैजना आउनुभएको रहेछ। आज त रमाइलो पो रहेछ त हौ यहाँ त। आज त रमाइलो भएछ। दाजु नमस्कार, नमस्ते नमस्ते। केमा आउनुभयो?
भाइले दाजुलाई पुऱ्याइमा।
ए आज चाहिँ हाम्रो भव्य एकदमै राम्रो सेवा। नमस्ते सबैजनालाई, गुड मर्निङ।
आदरणीय दिदीहरू पनि अब लागौँ न अलिकति, हामी सबैजना खटौँ अब।
ल हाम्रो दाइले लानु हुँदैछ है, लानु हुँदैछ जलाउनलाई। यहाँ यसरी धमाधम सरसफाइ अभियान चलिरहेको छ। यसरी कुरो चाहिँ तपाईँले देखेर आउनुभयो जापान पुगेर। अनि हो एक साइडबाट यसरी धमाधम यस्तो फोहोर भएको छ, धमाधम यसरी हाम्रो काम भइरहेको छ। हाम्रो यहाँ माया बहिनी गुड मर्निङ है। ल सरसफाइ त गर्नै पर्यो नि होइन र, सरसफाइ बिना केही हुँदैन।
भविष्यको गाउँघर यही हो होइन?
हो त, ढिलो चाँडो होइन, जहिले आए पनि घर हाम्रो यही हो। हो यो तरिका हो नि त नि होइन। साह्रै रमाइलो पो रहेछ त आजको दिन त होइन यहाँ। भाइ सेवा सबैजनालाई सेवा है, नमस्कार। सेवा भाइ सेवा, धमाधम काम भइराखेको रहेछ होइन। हो यसरी तपाईँले आइडिया चाहिँ निकाल्नु भएछ है। आइडिया हजुर,
सामानको चाहिँ अलिक कम भयो कि, सामान नभएर चाहिँ।
अँ त्यही त। ल साथीहरू, आज चाहिँ यसरी हामीले यहाँ संयुक्त धार्मिक यो आर्यघाट, धार्मिक भन्दै रहेछ, आर्यघाटमा चाहिँ हामीले चाहिँ सरसफाइ अभियान एकदमै भव्य सभ्य तरिकाले चाहिँ गरिरहेको छौँ। यहाँ हाम्रो अग्रज दाई हुनुहुन्छ, रङ्गवीर दाई। म केही कुराहरू गर्न गइरहेको छु। दाजु नमस्ते।
नमस्ते।
आज सरसफाइ अभियानमा आउनुभएको छ होइन, यो अभियान चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर हजुर, एकदम अभियान यो राम्रो हो। यसरी नै सधैँ जुनै काममा पनि संयुक्त भएर समावेशी भएर काम गर्नु भनेको यो एउटा गाउँठाउँको विकास हो जस्तो लाग्छ। र भर्खर भर्खरैदेखि हाम्रो यो किराँतीहरूको किराँत राई याक्योखाको मातहतमा रहेर यो किराँतहरूको एउटा समाधि स्थल नगरपालिकासँग समन्वय गरेर उहाँहरूले दिइ पनि सक्नु भएको छ, तर हामीले संरक्षण गर्न सकिएको छैन। यसरी नै सधैँ हाम्रो किराँतीहरू एकबद्ध भएर चाहिँ काम गर्न सकियो भने यसलाई व्यवस्थित रूपमा चाहिँ गर्न सकिन्छ कि भन्ने ठुलो आशा पनि छ र गरिने रहेछ भन्ने कुरो एउटा विश्वास पनि भयो। आजको यो भेलाले जनाइरहेछ, देखाइरहेछ होइन।
हजुर हजुर
अब यही हो, धन्यवाद।
हजुर
दाईसँग झन् साह्रो राम्रो ज्ञानहरू पाइनेछ, उहाँलाई नै एकचोटि यसो लिइदिनु भयो भने यहाँको विस्तृत रूपमा चाहिँ बताइदिनु हुनेछ।
हजुर हुन्छ हुन्छ हजुर हजुर।
धन्यवाद।
यहाँ चाहिँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका सल्लाहकार दाजु नमस्कार।
नगरपालिकासँग सम्बन्ध हाम्रो भइसकेको। नमस्कार।
दाजु आज हाम्रो 23औँ हप्ता सरसफाइ अभियान छ होइन।
हजुर,
आज पनि हामी फेरि यो आर्यघाटमै आएको छौँ। तपाईँलाई केही कुरा भन्न मन लागेको छ?
अब यो 23औँ हप्ता करिब करिब आधा वर्ष बितिरहेको अवस्था छ। भद्रपुर नगर स्वतन्त्र नागरिकबाट चाहिँ सरसफाइहरू भइरहेको अवस्थामा आज चाहिँ अब यो हाम्रो भद्रपुर नगरको वडा नम्बर 7 मा रहेको विशान्ति घाट भन्ने जुन किसिमले चाहिँ यहाँनिर जलाउने र डढाउने छ, त्योदेखि लिएर हामी राई, लिम्बू, गुरुङ, मगर आदि इत्यादि हामी जति समाधि स्थल गाड्ने अवस्था राखेको छ, त्यसको लागि पनि हामीलाई यहाँ नगरपालिकाले यो जमिन हामीलाई स्वीकृति दिइसकेको छ। यसमा यो चाहिँ तपाईँको हामीले चाहिँ यहाँ नजिकै छत्रबहादुर राई हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको पहलमा र वडा नम्बर 7 का अध्यक्ष अभिषेक ढुङ्गाना सहितको सहमतिमा र नगरपालिकाका मेयरको सहमति भएर हामीलाई चाहिँ यो जमिन दिनुभएको छ। यसलाई संरक्षण गर्ने, यहाँ राई लिम्बू जति पनि गाड्ने अवस्था छ तिनीहरूले चाहिँ हामी यहाँ ल्याएर गाड्ने, यहाँ समाधि स्थल बनाउने भन्ने कुरा हाम्रो सल्लाह सरसह भइसकेको छ र यसलाई अलिकति खर्च गरेर यसलाई चाहिँ के पुर्ने, यसलाई चाहिँ सफा गर्ने योजना हाम्रो छ। तर पनि आज तपाईँहरूको यो हाम्रो स्वतन्त्र नागरिक समाजले यो सबै माथिबाट गर्दै आउँदाखेरि हाम्रोमा पनि आइपुगेर यहाँनिर तामाङहरूको पनि छुट्टै छ, यहाँनिर खस आर्यहरूको मासतिर छ, त्यहाँदेखि तामाङहरूको छ, त्यसपछि राई, लिम्बू, गुरुङ, मगर जति पनि यहाँ यो ठाउँमा चाहिँ समाधि स्थल बनाउनुलाई हामीलाई उपयुक्त ठाउँ पनि छ र यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, यसलाई बारबेर गर्ने, पुर्नुपर्ने अवस्था भएको हुनाले आज नागरिक हाम्रो चाहिँ भद्रपुरका नागरिक समाजका अधिकांश पदाधिकारीज्यूहरू, अध्यक्ष, सचिवज्यू तपाईँहरू आएर यस ठाउँमा चाहिँ यसलाई सरसफाइ गर्ने अभियानमा अगाडि बढाउने बाटोमा चाहिँ एउटा बाटो खनिदिनु भएको छ, देखाउनु भएको छ। यसको लागि हामी सचेत छौँ र यसलाई चाहिँ हामी राम्रोसँग चाहिँ संरक्षण गरेर लानुपर्छ, हाम्रो आउने पिँढीहरूलाई सजिलो होस् भन्नको लागि हामी यहाँहरूको यो कार्यलाई सराहनीय मानेका छौँ र यसले सफलताको रूपमा हामी सहयोग पनि पुर्याउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अन्तमा तपाईँहरूलाई हाम्रो किराँत यायोखा याक्थुम चुम्लुङ यहाँ थुप्रै हाम्रो सहमति भइसकेको छ। यहाँहरूको सबैको तर्फबाट नागरिक समाज, स्वतन्त्र नागरिक समाजलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद यहाँहरूलाई।
हुन्छ, धन्यवाद दाइ। उसको नाम लेखेको छैन, लेखिदेऊ त।
मेरो
त्यहाँ हाम्रोमा
सीता सम्पाङ रानी।
र धेरै चाहिँ प्रदूषण पनि हुने सम्भावना हुन्छ।
आजको श्रमदान चाहिँ एकदम ठिक लागेको छ है मलाई चाहिँ,
सरसफाइमा यसो ध्यान
एकदमै सरसफाइमा एक्सर्साइज पनि हुने होइन, मर्निङ वाक पनि हुने, साह्रै राम्रो पो अभियान सुरु गरिएछ त हौ है।
हुने सबै लागि पर्ने ल।
साह्रै राम्रो अभियान सुरु गरेको। सबैजना यसरी एकदमै उत्साहितका साथ अघि बढ्नु भएको छ, हुने रहेछ।
यो यहीँ डराउने
हजुर हजुर, त्यहीँनिर जलाउँ ल। यहाँ त असार साउनमा वृक्षारोपण पनि गर्नुपर्ने रहेछ।
यो पनि काटिदिनु नि त।
स्वतन्त्र नागरिक समाजको 23औं हप्ताको श्रम अभियानमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै धमाधम काम गर्दैछौँ होइन।
अमला खान न यहाँ।
यो त पिकनिकमा काम लाग्ने रहेछ हौ।
त्यतिकोले खिचेर केही पनि हुँदैन।
अब होइन नि, टाउकोमा लाग्यो भने त अनि फेरि जान्छ नि मान्छे। भर्खर आउनुभयो। ल ठिक छ, ल राम्रो एकदमै।
ढल्नु आँट्यो है त, भाग्नु है। ल एउटा सुकेको रुख रहेछ साथीहरू, अब यसलाई चाहिँ ढाल्ने काम भइरहेको छ। ढल्नै लागिसक्यो।
यसले ढालेर
हातले ठेल्नु, सबैजनाले हातले ठेल्नु त। मलाई चाहिँ साथीहरू आज धरानको याद एकदमै आइरहेको छ। धरानमा चाहिँ हामीले यसरी बिरुवा रोप्दाखेरि चाहिँ सफा गरेको याद आइरहेको छ। Miss you Dharan. हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम
ल ढालेरै छ अरे रुख। एउटा रुख भएको।
यहाँ अनि
गरौँ सबै मिली
ए लु।
घरकोले लान्छन् नजिकले भनेर आज मौका छोपेको नि बेलामा।
बनाऊ यो देश।
म त मेरो नजिकमा त्यो लगिहाल्ने होला, चाहिन्छ भने।
ए ए अब यो समितिले राख्ने हो।
समितिमा राख्छौँ, हाम्रो त्यहाँ हुन्छ।
ए म त कसैले नजिकमा हुनेहरूले लानु भनेर
होइन होइन होइन, समितिमा दाउरा नपुगेर किन्छौँ हामी।
भनिदिएको त। है ल तपाईँ
घाट समितिकै, विश्रान्ति घाटकै समितिकै हो हामी।
ए हजुर। अनि आज यो सरसफाइ अभियान गरिरहँदा तपाईँलाई कस्तो भइरहेको छ?
मलाई एकदम राम्रो भइरहे, खुसी लागिरहेछ। यस्तै गरेर जमघट भएर साथीभाइहरू यस्तो बेला बेलामा यस्तो ठाउँमा हाम्रो यो अन्तिममा पनि आउने हाम्रो ठाउँ यही हो। सबै जति नै धन सम्पत्ति जति नै भए पनि अन्तिम आउने ठाउँ त हाम्रो यही हो। खाटै हो, घाटै हो। त्यसैले खुसी लागेको छ हामीलाई सफा गर्न पाउँदा।
ल धन्यवाद।
हजुर।
हो रहेछ।
तामाङको कि कुन जातिको?
भोटे तामाङहरूले गुरुङहरूले यस्तो राख्छ नि दाजु।
तामाङ गुरुङहरू यस्तो माने हो यो, उसलाई थाहा हुनु पर्यो।
हजुर हजुर। यो तामाङ कि भोटेको हो भाइ?
तामाङको है।
तामाङको।
हजुर।
तिर आउनु त हामी पहिले आएको।
ल एकैछिनमा चिटिक्कै परदेखि लिएको अहिले यहाँसम्म त्यो चिटिक्कै भएको छ है।
होइन त्यो रुख डढ्छ कि त्यहाँनिर, ए त्यहाँ होइन, त्यहाँ पनि उयो होला, यहाँ चाहिँ अलिकति उयो थियो, तर यहाँ
सोच्नुभन्दा पहिलाको कहानी हो।
सोच्नु होइन, नम्बर एक आवाज उठाउने चाहिँ यो मान्छे हो होइन, मैले मेरो बुझाइले चाहिँ उयो मान्छे हो।
अब ठिकै छ, त्यो कुरोलाई उयो नगऱ्यो। त्योभन्दा पहिलाको यो हो, ठिकै छ, राम्रो व्यवस्था,
हो नि, राम्रो व्यवस्था उसले गरेको छ। यो मान्छेको सोचाइ म एकदम पहल गर्नुपर्छ।
त्यसैको लागि हामीले पहल गर्नु।
अब यो त पहल भइसक्यो भनौँ न, अब होइन, अब यसलाई चाहिँ यस्तो गरेर फिलिङ चाहिँ गर्नुपर्छ।
अब यसलाई फिलिङ गर्नु छ, माटो भरेर नि, माटो भरेर फिलिङ गऱ्यो भने यसपालि ओडामा कुरा गरिएको छ, अस्ति अभिषेकलाई नै कुरा गरेको छु मैले।
कसरी गर्ने?
यो बिचबिचको बाक्लो रुखहरू काट्ने र माटो भर्नेको लागि कुरो गरेको छु कि अब आउने सालमा। अस्तिको नि स्टेटमेन्ट त दिएको छ, अब तारबारको लागि दिएको छ स्टेटमेन्ट, त्यसको लागि हामी गएकै छैनौँ क्या। ठुलो छ नि एरिया, हेर्नु त दिदी यहाँ फेरि तलसम्म छ नि।
हो हो त, पुरै तलैसम्म हो
अनि हाम्रो यो समाधि स्थलको लागि त जुगौँ जुग टिक्छ नि हौ, यो त तल तलसम्म त 3.5 बिघा है कति भनेको छ।
है। तर यहाँ यस्तो यस्तो चाहिँ पक्की चाहिँ गर्नु दिँदैन होला होइन?
अब नदिने भनेको छ, गर्नेले उस्तो ल्याउँदै गरिरहेको छ।
दाजु म त यहाँ विश्रान्ति घाटमा छु कि त्यहाँ त भेला
त्यो हेर्नुपर्छ। त्यसो तिन पुस्ते साह्रै रमाइलो।
3 पुस्तासम्म राखिदियो नि त्यहाँदेखिको।
तिन पुस्तेसम्म हरेक कुरोमा तिन पुस्ते खोज्छ नि त।
हेलो, नमस्कार।
ल साथी, आजको हाम्रो 23औं हप्ताको श्रम अभियान चाहिँ अब समापन गर्ने बेला भएको छ। अब हामी चाहिँ समापन गरेर घर जान्छौँ, भक्का खाँदै खाँदै भोक पनि लाग्यो नि त हो, बिहानै आएको, बिहानै आएको होइन। जय हर्कसाम्पाङ, जय श्रमदान, जय स्वतन्त्र नागरिक समाज। अघोरी बाबा बस्नुहुन्छ अरे नेपालमा। कतिजना छ अरे यस्तो मान्छेहरू है?
9 जना मात्रै छन् यस्ता बाबा। ए 13 जना, 13 जना छन्, 13 जना यस्ता बाबा।
13 जना नेपालभरिमा।
अब यसरी बस्ने हो,
सानैदेखि बाउ आमा छोराछोरी सबै त्यागेर बिहे नगरी बस्नुभएको क्या यस्तो।
सब त्यागेर चाहिँ संसार त्यागेर बस्नु भएको यस्ता मान्छे।
तपाईँहरू चाहिँ यता अड्किनु भएछ नि त अनिखेर। अँ अँ फेरि अर्को।
सङ्कट हरेश्वर यो विश्रान्ति घाट संरक्षण समितिको समेत आह्वान र यहाँ आज यस कार्यक्रममा पूर्व प्रहरी सङ्गठनका साथीहरू, आदरणीय दाईहरू लगायत यहाँ राई याक्खा परिवारका साथीहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। आज हामी कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। आज हामीसँग आदरणीय व्यक्तित्व यस धाम यो चाहिँ घाटको अध्यक्षज्यू, रायखा समितिको अध्यक्षज्यू, पदाधिकारी साथीहरू तथा पूर्व प्रहरी सङ्गठनका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार समितिका संयोजक लगायत विभिन्न पदाधिकारी साथीहरू, हामी सबैजना उपस्थित भएका छौँ। यहाँ हामी चाहिँ बौद्धिस्टबाट बौद्ध साथीहरू, बौद्धिस्ट समुदायका मगर लगायतका साथीहरू, राई यखा तथा राई यो चाहिँ किराँत समाधि स्थलका पदाधिकारी साथीहरू हामी यहाँ भेला भएका छौँ। यो विश्रान्ति घाट वास्तवमा भद्रपुर नगरपालिकाको महत्त्वपूर्ण र अहिलेसम्म एकदम व्यवस्थित हुँदै गएको घाटको रूपमा हामीले यसलाई लिएका छौँ। यहाँ यो विश्रान्ति घाट वास्तवमा आफैमा सुन्दर सफा त के थियो, तर तथापि यहाँ समितिका साथीहरूको आह्वानमा र हामी सबैको सहभागितामा आज यो चाहिँ सरसफाइ गर्ने कामहरू सम्पन्न भएको छ। आगामी दिनमा पनि हामी यसलाई यस घाटको संरक्षण तथा विकासको लागि हामी सबै एकजुट हुनेछौँ भन्ने कुरा हामी सबैले प्रतिबद्धता जाहेर गरिरहेका छौँ। आज हामीले जुन कार्यक्रम गरेको छौँ, आदरणीय उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सबैको उपस्थितिप्रति हामी हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। वास्तवमा हामीले स्वतन्त्र नागरिक समाज भद्रपुर गठन भएर हामीले आज 23औं हप्ताको श्रमदान कार्यक्रम समापन गरिरहेका छौँ। यहाँसम्म आउँदा हामीलाई विभिन्न विभिन्न सङ्घ संस्था, जाति, धर्म, लिङ्ग सबैले हामीलाई सहयोग गर्नुभएको छ। तथापि हामी यो स्वतन्त्र नागरिक समाज कुनै पनि पार्टी, जाति, लिङ्ग, धर्म काहीँ भेदभाव रहँदैन। तपाईँहरू जो कोही पनि हाम्रो आह्वानमा आएर सहयोग गर्न सक्नुहुनेछ, उपस्थित हुन सक्नुहुनेछ। र यहाँहरूलाई हामीले यति मात्रै भन्छौँ, वास्तवमा हाम्रो चाहना भनेको भद्रपुर नगर सफा सुन्दर हरियाली बनाउने, विकास गर्ने र यहाँ भएका भ्रष्टाचार, विकृत र विसङ्गतिको विरुद्धमा आवाज उठाउने र त्यसलाई जरैदेखि फ्याल्ने भन्ने हाम्रो मुख्य अभिभार, हामीले मुख्य हाम्रो चाहिँ सोचाइ हो, मुख्य उद्देश्य हो। यहाँहरूलाई हामीले जानकारी गराउँदैछौँ। र हामी के चाहन्छौँ भनेको विकास भनेको चाहिँ ठुला ठुला भवनहरू बन्नु, ठुला ठुला संरचनाहरू बन्नु मात्रै विकास होइन भन्ने कुरा हामीले बुझेका छौँ। यस्ता साधारण सङ्घ संस्थाहरू सफा सुन्दर र हरियाली बनाइयो भने पनि विकास हो, सुविधा सम्पन्न भयो भने पनि विकास हो, संरक्षण भयो भने पनि विकास हो, सभ्य समाज निर्माण गर्नु पनि विकास हो भन्ने हामीले ठानेका छौँ र हामी सो कार्यमा लागेको छौँ भन्दै आज पुनः यहाँहरू उपस्थितिको लागि यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।